पूर्व पश्चिम राजमार्गमा पर्ने सैना मैना नगरपालिका वनकटहवा क्षेत्रको उत्तरतर्फ बुद्धकालीन अवशेषहरू भेटिएका छन्। केही वर्षअघि लुम्बिनी विकास कोषले सामान्य उत्खनन गर्दा थुप्रै पुरातात्विक वस्तुहरू भेटिएका थिए। तर त्यस यता सैना मैनाको न खोजी भएको छ न त संरक्षण नै। सैना मैना शाक्यवंशीय राज्यको एक अंशको रूपमा रहेको हुन सक्ने संस्कृतिविदहरू बताउँछन्।
र त्यसको चाहिँ मूलत के छ भनेदेखि त्यहाँ पाएका आर्ट एलिमेन्ट्स जुन छन्, कलावस्तुहरू छ, त्यो कलावस्तुहरू र राजापानी भन्ने ठाउँमा जुन गुफा पनि छ, सानो नेचुरल गुफाहरू छ, त्यो चाहिँ पाषाण युगीन मानवको वासस्थानको रूपमा देखिन्छ। त्यहाँ भएका विभिन्न बौद्ध धर्महरूसँग बुद्धका मूर्तिहरू, त्यहाँ भएको आर्ट इभेन्ट्सहरू अत्यन्त महत्त्वपूर्ण छ। डढे डाँडा, त्यसपछि चाहिँ जोगी डाँडा, त्यो सानो पटेल ठुलो प्लेट भन्छ र सैनामैना एरियामा धेरै छ, खुला सङ्ग्रहालय हो।
सैना मैना नगरपालिका वडा नम्बर 1 को विभिन्न स्थानमा बुद्धकालीन इँटा, औजार, पुरातात्विक महत्त्वका वस्तु, राजा र रानीले नुहाउने कुवा फेला परेका छन्। ती कुवाहरूलाई तारबार गरेर संरक्षण गरिएको छ। सैना मैना नगरपालिकाले पुरातात्विक महत्त्वको सम्पदा संरक्षणका लागि सिरान टोलमा सैना मैना पुरातात्विक संग्रहालय समेत निर्माण गरेर बुद्धकालीन मूर्तिको संरक्षण गर्दै आएको छ।
ज्वलन्त ऐतिहासिक प्रमाणहरू भएको एउटा भग्नावशेष रहेको ऐतिहासिक सहर हो। लुम्बिनीमा भन्दा बढी पुरातात्विक वस्तुहरू र मूर्तिहरू हाम्रो सैनामैना क्षेत्रमा फेला परेका छन् र लुम्बिनीमा राखिएका कतिपय महत्त्वपूर्ण वस्तुहरू, मूर्तिहरू सैनामैना क्षेत्रबाट नै ल्याइएको भनेर यहाँ लेखेर राखेको छ।
5औं र 7औं शताब्दीमा आएका चिनिया यात्रीले लेखेको किताबको आधारमा खडक शमशेरले उसै बखत उक्त क्षेत्रमा बुद्धकालीन सभ्यताबारे चासो देखाएका थिए। सैना मैनाको अध्ययन गर्नकै लागि खडक शमशेर पाल्पाबाट सैना मैना पुगेका थिए। लुम्बिनीको अशोक पिलर फेला पार्ने खडक शमशेरले चासो दिए पनि त्यसयता सैना मैनाको संरक्षण र उत्खननको प्रयास समेत भएको छैन। नयाँ घोषणा भएका 100वटा पर्यटकीय गन्तव्यमा परेको सैना मैनाको तत्कालै गुरु योजना बनाएर विकास र संरक्षण नगरे अतिक्रमणमा पर्ने निश्चित छ। अहिले नै सैना मैनाको पुरातात्विक क्षेत्र आसपासमा केही भूभाग सुकुम्बासीको नाममा अतिक्रमण भइसकेको छ। विकास पराजुली, रूपन्देही।